Good morning Ilam. आज चाहिँ इलामबाट बिहान बिहान अहिले 6 पनि बजेको छैन, म चाहिँ मर्निङ वाकमा निस्किसकेको छु। अनि यो चाहिँ हो हाम्रो इलामको चियाबारी। तर ए देख्न सक्नुहुन्छ, आहा हाम्रो स्वर्ग, हाम्रो स्वर्ग इलाम। हेलो इलाम, उठ्नुभयो कि भएन होला? म चाहिँ भने मर्निङ वाक जाँदैछु बिहान बिहानै चियाबारीपट्टि। अनि यहाँतिर चाहिँ अरू पनि आउनु हुँदो रहेछ मर्निङ वाकमा। अब मैले यहाँ यो चाहिँ अलिकति उकालो पर्छ नि त, अप अप छ अलिकति त्यो पर, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ खासै मान्छे भेटेको छुइनँ, एक दुईजना मात्रै भेटेको, पर पनि रोड छ मजाको, यति दामी। ओ my God, यस्तो फ्रेस एयरमा खुल्ला आकाशको मुनि मर्निङ वाक गर्दैछु। एसीभित्र पसिनासरी भएर जिम गरेको होइन है साथीहरू, यो चाहिँ म खुला आकाशको मुनि मर्निङ वाक गर्दैछु, त्यही पनि इलामको चियाबारीमा। अनि माथि माथि त मान्छेहरू देख्दैछु रनिङ गर्नुहुँदैछ है, जगिङ गर्नुहुँदैछ। म चाहिँ भर्खर जाँदैछु, कोही फर्किनु हुँदो रहेछ। अब यो उकालोमा त सायद अलिकति बोल्न अप्ठ्यारो पर्छ होला, फेरि जहिले पनि कहाँ गएको होला यो सङ्गीता, स्या स्या गरिरहेको थियो बिचरा, हिँड्नु नसकेर होला स्या स्या गर्दै बोलिरहेको थियो भन्नुहुन्छ कि मलाई। उकालोतिर हिँडिरहेको हुन्छु नि त म, अनि कसरी बोल्नु, रिल्याक्स भएर बसेर बोलेको हुँदिनँ क्या। यहाँ चाहिँ पानी थियो कि अस्ति हामी आउँदाखेरि, यस्तो ब्युटिफुल देखेको थियो है। अनि तर अहिले चाहिँ यसरी पानी पनि सुकेको रहेछ, अनि यस्तो फोहोरहरू पनि रहेछ। यी यहाँ त डस्टबिन पो बनाउँदै रहेछ हो। यस्तो चाहिँ गर्नु हुँदैन, जस्तै भए पनि हाम्रो एउटा सुन्दरताको खानी इलाममा चाहिँ यस्ता स्रोतहरूलाई होइन, प्राकृतिक सौन्दर्यको खानीहरूलाई चाहिँ अलिकति सफा सुग्घरमा चाहिँ ध्यान दिनुपर्छ। अनि यहाँनिर बोर्डहरू पनि टाँस्नुपर्छ, किनभने मान्छेहरू र अब मान्छे त अब के मान्छे डिसिप्लिनै हुँदैन हो। अन्त त्यही भएर चाहिँ यसरी एउटाले फाल्छ, दुईटाले फाल्छ, अनि फेरि ए मैले मात्रै नफालेर के हुन्छ र, अरूले फालिहाल्छ नि भनेर भन्ने होइन। होइन, मबाटै सुरु गर्ने हो। मैले फाल्नु, मैले त्यसो भन्छु अरे, मैले सुरु गरेँ, अर्कोले पनि त्यसो भने त्यसले सुरु गरेर त्यहाँबाट एकजना दुईजना तिनजना त्यहाँबाट सबैले सुरु गर्दाखेरि त के हुन्छ, इलाम सफा हुन्छ, हाम्रो चियाबारी सफा हुन्छ, हाम्रो वातावरण सफा हुन्छ होइन। अनि हामीलाई सास फेर्न सजिलो हुन्छ, राम्रो हुन्छ स्वास्थ्यको लागि हामी। त्यही भएर यो फोहोर मैला देख्दैछु म परतिर, क्यानहरू पनि यहाँतिर फालिरहेको थियो है, बट्टाहरू प्लास्टिकहरू, योहरू चाहिँ नहुनलाई यहाँ चाहिँ एउटा बोर्ड, यहाँ चाहिँ फोहोर मैला नगरिदिनु होला भनेर डस्टबिन पनि राख्नुपर्ने एउटा आवश्यकता देखेँ मैले चाहिँ है। यो चाहिँ अब कसले गर्छ, यहाँको समितिहरू छ कि के छ कि कमिटी छ कि या स्थानीय सरकारले गर्छ कि, ध्यान दिनुपर्ने देखेँ मैले। अब भन्ने चाहिँ म उकालो जाँदैछु है, अब माथि तेर्सोमा गएर मात्रै बोल्छु ल, उकालोमा अलिकति कार्डियो थोरै बाँच्नको लागि हाँस्नु पऱ्यो, हाँस्नुको लागि के गर्नु पऱ्यो, स्वास्थ्य राम्रो हुनु पऱ्यो है। आम्मा दामी मजा आयो, दामी स्वेटिङ भयो, दामी स्वेटिङ साथीहरू। माथि डाँडामा आइपुग्न आँटिसकेको छु मैले। यहाँ माथि चाहिँ पहिले आउँदाखेरि एक्सर्साइज गर्नुको लागि ठाउँहरू बनाउनु भएको देखेँ कि, त्यो चाहिँ राम्रो कुरा हो है, खुसीको कुरा हो। अनि ठ्याक्कै म कहाँ ए भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, ठ्याक्कसँगले चाहिँ यहाँनिर डाँडामा क्याम्पसहरू पनि देखिरहेछ हो, तलपट्टि अझै उतापट्टिबाट राम्रो देख्छ होला सायद। एकछिन यहाँ बस्छु म। ए ठक्कसँगले हिँड्दै हिँड्दै आयो होइन। अन्त चाहिँ यस्तो राम्रो चियाबारीमा हेर्नु, रेलिङहरू लगाएर यति मजाले बनाइदिनु भएको रहेछ, बाटोहरू पनि एकदमै खुसी लाग्यो हाम्रो इलाममा। अनि यसरी बिसाउने ठाउँहरू पनि बनाइदिनु भएको छ ठाउँ ठाउँमा। सरी, सर्दी लागिरहेको छ हल्का। अनि डस्टबिनहरू देख्न सक्नुहुन्छ। अनि यसरी बोरामा मजाले राख्नु भएको रहेछ, सब डराउनुहुन्छ होला। यो चाहिँ व्यवस्थापन राम्रो लाग्यो, तर यस्तो देख्दा देख्दै पनि डस्टबिनहरू देख्दा देख्दै प्लिज, अहिले त अब सबैजना पढेको हुनुहुन्छ होइन, अलिकति चेतना भएकै हुनुहुन्छ होला। त्यो फोहोर मैलाहरूले चाहिँ जथाभावी नफ्यालिदिएर चाहिँ डस्टबिनहरू ठाउँ ठाउँमा छ, त्यहाँतिर राखिदिनु होला है। अनि चट्टसँगले हेर्नु अब चियाबारी यो अलिक पछि त झन् यति दामी देख्छ होइन, यति ब्युटिफुल देख्छ। तर अहिले चाहिँ भने अहिले पनि यस्तो दामी छ। यो चाहिँ इलाम क्याम्पस हो, महेन्द्र रत्न बहुमुखी क्याम्पस देख्न सक्नुहुन्छ। मेरो क्यामेराले कति भ्याए त्यो चाहिँ थाहा छैन हजुरहरूलाई होइन। यो चाहिँ इलामको क्याम्पस, महेन्द्र रत्न बहुमुखी क्याम्पस हो। मेरो दिदीहरू चाहिँ यहीँ पढ्नु भएको, म चाहिँ चार खोला पढेको +2 है। यस्तो ग्रिनरी यस्तो दामी देख्छ भोलि पर्सि झन् अब कुरै नगरौँ, कुन शब्दमा चाहिँ बयान गरौँ होला। यो क्याम्पसको यतापट्टि ठ्याक्क यो बाटो मजाको देख्दैछ नि डाँडामा, यो चाहिँ लप डाँडा भन्छ, इलामको लप डाँडा भन्छ। अनि यता माथि भ्यू टावर इलामको, यो माथि अग्लो देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो इलामको भ्यू टावर हो। यहाँबाट चाहिँ इलामको भ्यूहरू मजाले देख्न सक्नुहुन्छ। अनि यहाँ माथि चाहिँ उयो छ क्या, चियाबारी कटेज छ यहाँ डाँडामा, ठ्याक्कै यो होला सायद। यो धुपीहरू भएको छ नि मजाको पाइन देख्नु हुँदैछ नि। यहाँ चाहिँ चियाबारी कटेज छ, यहाँनिर मजाले भ्यूहरू हेर्दै चिया कफीहरू पिउन सक्नुहुन्छ है। लास्ट टाइम त म गएको थिएँ, टाइम थियो अलिकति, योपालि चाहिँ सायद म आज फर्किन्छु नि त, अनि त्यही भएर त्यतापट्टि अलिकति फगी लागिरहेको छ, खासमा चाहिँ क्लियर छैन। बिहान चाहिँ पानी होला जस्तो भइरहेको थियो, तर धन्न पानी चाहिँ आएन। यो सबै चियाबारी, इलामको चियाबारी, इलामको चिया फ्याक्ट्री पनि अलिकति छेलिँदो रहेछ कि क्या, अलिकति देख्दो रहेछ त्यो पर त्यो रोडको, डाँडाको रोडको मुनतिरपट्टि हाम्रो इलामको चिया फ्याक्ट्री है। मलाताको बोट भन्छ यसलाई, यो मौवाको बोट भन्छ क्या। घाम लागेन भने उहिले उहिले हामी यसो नि तिरिमिरी सेवा घाम लागि देउवा देउताको थानमा दही राखिदिउँला, ए देउताको थानमा बत्ती बालिदिउँला, मौवाको पातमा दही राखिदिउँला भन्थ्यौँ क्या। त्यति बेला सायद यो मौवाको पातमा दही चढाउँदाखेरि घाम लाग्थ्यो होला क्या। यो मौवा लेकमा हुने रुख हो, यो हाम्रोतिर पनि हुन्छ। अब माथितिर चाहिँ बडा दामी देख्छ होला, त्यहाँतिर जान्दिनँ होला म।
म त्यो भएन भने त हिँडिहाल्छु। चियाबारी यताउता छ, न त्यति अति गर्मी पनि छैन, अति चिसो पनि छैन होइन।
इलामको
हजुर, पहिला जस्तो तर मान्छेहरू निस्किनु थाल्यो हो। पहिला त 3 बजी रातिदेखि उठेर हल्ला गरेर कुद्दै हिँड्थ्यौँ।
निकै यसपालि कम छ, नभए त यहाँ निकै हुन्थ्यो मान्छे,
हजुर
अहिले निकै कम छ।
अनि त्यही बहिनीसँग कुरा गरिरहेको थिएँ, पहिला चाहिँ यहाँ निकै हुन्थ्यो है। अब कि त्यो हिँड्ने मान्छेहरू यहाँबाट विस्थापित भइसक्यो कि चाहिँ अब रोग बिजोग भएर निकै भइसक्यो। अनि यो जुलाई महिना भनेको यहाँ असार साउनमा चाहिँ मोक्ष चक्कको हुन्छ यहाँनिर। अब मध्य पहिला लिएर आएको असार साउनमा एकदमै जाडो हो, पोहोर लिएर आएको, पोहोर पनि झुक्क्याएर त्यो 2 हप्ता जतिको उताबाट 3 दिन अगाडि ल्याएँ।
असार साउनमा मध्य बर्खा हुन्छ।
त्यतिखेर चाहिँ बिरामी त्यो फ्लू लागेको थिएन, फ्लू लाग्यो भने त्यो सर्छ भनेर भरे सुप बन्थ्यो क्या। त्यसलाई बच्चा त यता लागेको नि त यहाँनिर। त्यो गयो। अनि पछि जाने बेला चाहिँ प्लेन डिलो भयो भनेर हामीले त्यो उता घरमा लगायो।
पछि स्कुलले चाहिँ त्यो प्लेन बिलले भएको त हुन्छ नि त अर्को टिकट, त्यो भएको त्यो लिएर आइज भनेर मागेको थियो। अनि म चाहिँ फेरि बिल ल्याइदिनु, मलाई चाहिँ झाँक्न आउँदैन कि यो चाहिँ बिल ल्यायो भनेर बुढीलाई भन्नु। पछि त्यतिपछि अब कहाँ कहाँ आएको भनेको कुरा त्यो बिलको त्यो केही पनि थिएन।
इलाममा चाहिँ मर्निङ वाक गर्नु चाहिँ यति मजा लाग्यो होइन। यहाँ माथि डाँडामा आइसकेँ म, यहाँबाट पनि मजाले चियाबारीको भ्यू देख्छ, यहाँबाट मजाले चियाबारीको भ्यू देख्छ। यसरी जग्गा जग्गामा एक्सर्साइज गर्नुको लागि मजाले बनाइदिनु भएको छ। सबैजना आउनु हुँदो रहेछ, बिहान एक्सर्साइज गर्नुहुन्छ है। अहिले त सबैजना हेल्थ कन्सियस हुनुहुन्छ नि त प्रायः सबैजना। अनि आहा कस्तो राम्रो, खुसी लाग्यो कि यो चाहिँ एकदमै राम्रो काम इलाममा चाहिँ एकदमै राम्रो। हजुरहरू पनि इलाम आएर बस्नुभयो भने बिहान बिहान मर्निङ वाक गएर यहाँको फाइदा उठाउनु होला है त है सबैजना। अनि मेन कुरा चाहिँ के भने हजुरहरूले अघि पनि देख्नुभयो, यसरी डस्टबिनहरू पनि ठाउँ ठाउँमा मजाले राखिदिनु भएको छ क्या। प्लिज मैलाहरू डस्टबिनमा हालिदिनु न सबैजनाले। यति राम्रो हाम्रो सुन्दर इलामलाई चाहिँ मैला नपारिदिनु होला है। जो जो पनि आउनुहुन्छ प्लिज डस्टबिनको युज गरिदिनु होला। वाह क्या क्लियर क्लियर, यस्तो दामी खरायो कुदेर गयो कि ओ my God, त्यो त यस्तो ब्युटी मैले यार क्याप्चरै गर्न सकिनँ। ल यो चाहिँ चियाबारीको तेर्सो हो है। अघि मैले देखाएको माथि चाहिँ यहाँनिर टक्कसँगले के त भन्दाखेरि एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिनु भएको रहेछ, म्यानुअल होइन। अनि यहाँ टक्क यो डाँडै डाँडा उतै उतै जान पनि सक्नुहुन्छ, यता माथि डाँडा घुमेर फर्किन पनि सक्नुहुन्छ। अनि यहीँ आएर ठक्कै डाँडामा एक्सर्साइज गर्ने, यहाँ माथि ठक्क बुद्धको स्ट्याचु पनि बनाइदिनु भएको छ, यति सुन्दर होइन। अनि टक्कसँगले यहाँबाट यो चियाबारीको तेर्सै तेर्सो, त्यहाँबाट बिस्तारो अब चाहिँ भने म बिस्तारो बिस्तारो फर्किँदैछु। यहाँ माथि देख्न सक्नुहुन्छ यस्तो राम्रो छ हाम्रो इलाममा चाहिँ। मर्निङ। अनि चट्टसँगले अब भने चाहिँ म चाहिँ तेर्सै तेर्सो जाँदैछु। ल साथीहरू, खै पहिले पहिले तर यस्तो पनि हो, सायद बाहिरतिर पनि जानुभयो होला। जति मात्रामा बिहान मर्निङ वाकहरू जानु त्यो सायद अरू अरू डेस्टिनेसन पनि छ होला, अरू अरू जग्गाहरू पनि छ होला, त्यहाँतिर पनि जानुहुन्छ होला। तर यो चियाबारीपट्टि चाहिँ ठिकैको खासै त्यस्तो धेरै यति भिडामभिडी हुनुपर्ने त हौ। बिहान त मान्छे त अलिकति हेल्थ कन्सियस छ भने त होइन, त्यस्तो चाहिँ खासै नदेखे पनि अलिअलि चाहिँ हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि जे होस् अब इलामबाट बसाइ सर्नुभयो कि होइन, विदेशतिर जानुभयो कि या त पढाइको सिलसिलामा कता जानुभयो होला होइन। तर म चाहिँ भने इलाम आउँदाखेरि जहिले पनि आउने गर्छु, तपाईँहरू पनि आउनु होला। ल यो चाहिँ इलामको ठ्याक्कै यो रोडबाट म आएको है। अब चाहिँ फर्किँदा चाहिँ बिस्तारो बिस्तारो फर्किन्छु। अनि चट्टै यस्तो छ, यस्तो छ हाम्रो इलाममा। तपाईँहरू पनि घुम्न आउनु होला जसरी पनि। यस्तो राम्रो यस्तो हरियालीमा चियाबारीको बिचमा होइन मर्निङ वाक गर्न सक्नुहुन्छ, फ्रेस एयरमा, एकदमै स्वास्थ्यको लागि पनि राम्रो। अनि भ्याकेसनमा कतै जानु हुँदैछ भने चाहिँ हाम्रो इलाममै आउनु होला है त। एकदमै राम्रो हावापानी होइन, बस्नुको लागि अर्ग्यानिक खानेकुरा, organic vegetables, organic food, fresh air होइन। यदि भ्याकेसनमा कहाँ जाने त भनेर सोच्नु हुँदैछ भने चाहिँ, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाने त भनेर हेर्नु हुँदैछ भने चाहिँ नसोचिकन सिधै इलाम आउनु होला है। इलाम यस्तो यस्तो शान्ति हुन्छ तपाईँलाई फर्किने बेलामा त, ओहो इलाम छोडेर जानु नपाए पनि हुन्थ्यो जस्तो खालको फिल हुन्छ क्या। यहाँको इलामको चिया त कति संसारभरि नै फेमस छ होइन। इलामको चिया पिउँदै, इलामको चियाको चुस्की लिँदै या टक्कसँगले मर्निङ वाक आएर एकछिन रेस्ट गर्छु भनेर यस्तो टक्कसँगले चियाबारी कटेजमा गएर कफी पिएर मजाले यहाँको भ्यूहरू हेरेर यहाँको दृश्यहरूलाई अँगालेर मजाको सम्झनाहरू साथमा लिएर फर्किन सक्नुहुन्छ। त्यही भएर कतै जाने सोच्नु हुँदैछ भने चाहिँ नछुटाइकन इलाम चाहिँ आउनु होला है त भन्न चाहन्छु। अनि यस्तो राम्रो देख्न सक्नुहुन्छ हाम्रो इलामको रोड। तपाईँहरूतिर कस्तो छ? हाम्रो इलाममा त यस्तै छ। अनि यहाँको मानिसहरू पनि राम्रो हुनुहुन्छ, होटलहरू पनि राम्रो छ है, खानेकुरा पनि मिठो छ, एकदमै हेल्दी फुडहरू, गुड हस्पिटालिटी। अनि इलाममा कञ्चनजङ्घा होटलमा आएर पनि बस्न सक्नुहुन्छ। हाम्रो पछि सेतेन चुचुको नारायणथान रोडमा कञ्चनजङ्घा होटल छ। अनि अरू पनि थुप्रै होटलहरू छ, तर म चाहिँ त्यहीँ बस्छु। मेरो साथीको, मेरो दिदी बहिनी हामी एउटै घरको, त्यही भएर चाहिँ यदि कता कता बस्छौँ, कहाँ सेफ एक्लै हुनुहुन्छ र कहाँ बस्नु होला, कुन होटलमा बस्नु होला भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ सेफ चाहिँ कहाँ होला भन्ने हुन्छ नि त। अब छोरी मान्छेहरूलाई होइन, कहीँ गएपछि एक्लै हुनुहुन्छ भने अनि त्यति बेला चाहिँ तपाईँ चाहिँ ठ्याक्कसँगले कञ्चनजङ्घा होटलमा जानु होला है। अरू होटल पनि जान सक्नुहुन्छ, तर अब मलाई त्यहाँको एक्सपिरियन्स छ, म त्यहाँ बस्छु होइन, त्यही भएर। अनि आहा, यस्तो रमाइलो, यस्तो शान्ति, कस्तो शीतल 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 छ इलामको डाँडा काँडा घुम्दै चियाबारी नर र र र र र न र र र र न र र र र र। अब म यस्तै हो, जाँदै गर्नुपर्छ, जाँदै गर्नुपर्छ। अनि ठ्याक्कसँगले म तपाईँहरूलाई डाँडामा गएर यस्तो भ्यूहरू परतिरको एकपल्ट देखाउँछु ल। अनि त्यहाँनिर गएर चाहिँ म चाहिँ इलामको चियाबारीमा घुम्दैछु म साथीहरू। इलामको चियाबारीमा चाहिँ मर्निङ वकमा आइसकेँ म। तपाईँहरू उठ्नुभयो? त्यस्तो पो छु त म त। म त जहाँ गएँ त्यहीँ रमाइलो गर्ने मान्छे हो क्या, एक्लै रमाउने मान्छे। कस्तो शान्ति भयो नि हौ। अनि मैले अघि पनि भनिसकेँ, हाम्रो इलाममा आउनु होला है घुम्नको लागि। स्वर पनि खै घोर्ले घोर्ले भएको जस्तो लाग्छ, खै पैसामा स्वर पनि घोर्ले हुन्छ अरे, हो कि क्या हो? सही सही हो, सही हो। म त्यो लप डाँडा पनि जान्थेँ होला सायद, टाइम भएको भए त। त्यहाँबाट पनि राम्रो भ्यू देख्छ क्या, इलाम बजार पनि देखिन्छ अलिकति त्यहाँको छेउबाट। अनि यो चाहिँ एक्सर्साइजहरू के हुँदो रहेछ, मैले खिच्न सक्दिनँ होला, अलिकति उता जान्छु है त। त्यस्तो चाहिँ उयो रहेछ क्या, यहाँनिर रनिङ हुँदो रहेछ, रनिङ। अन्त चाहिँ हाम्रो बहिनी भेटेको थिएँ नामसालिङको, अगाडि गइसक्यो। अनि आर्मीको रहेछ क्या बहिनीहरू, आहा कस्तो खुसी लाग्यो, हाम्रै नामसालिङकै बहिनीहरू पनि रहेछ। अनि यसरी रनिङ गर्नुहुँदैछ क्या चियाबारीमा, यस्तो राम्रो। वाउ, त्यही पनि मलाई त सोध्न बोल्न मन लागिहाल्छ नि त। अनि के को हो बहिनी यो म्याराथन भनेको? आर्मीको अरे। अनि ट्रेनिङ हुँदैछ कि पास भइसकेको भएन पास भइसकेको अरे। घर कहाँ हो भनेको त नामसालिङ अरे हो। बहिनीको नाम के हो भनेको आशिका देवान अरे। अनि मेरो पनि नयाँ बजार हो भनेर एकछिन बोल्दै बोल्दै हामी है यहाँ ल बहिनीहरूले यसरी चाहिँ रनिङ गर्दैछ। ल ल ल बहिनी, यस्तो मजाको मजाको आर्मीमा हाम्रो भाइ बहिनीहरू है, खुसी लाग्छ आफ्नो ठाउँको चेलीबेटीहरू। भाइ पनि भेटेँ क्या मैले यहाँ पर। अनि मेरो साथीको भाइ रहेछ क्या, ऊ पनि उसमै रहेछ क्या, सशस्त्रमा रहेछ। भाइहरू चाहिँ उनीहरूको रनिङहरू हुँदैछ अरे अरूको, अनि आएको त्यसको लागि आएको रहेछ। अनि ड्युटीमा रहेछ, ड्रेसमा थिएँ है म त। उहिले म कति क्लास 10मा पढ्दाखेरिको, मेरो क्लास 6मा पढ्दाखेरिको साथीको भाइ हो क्या। अनि उकालो, अनि त्यहाँदेखि चाहिँ भेटेको थिएँ। अब उनीहरूलाई ड्रेसमा भिडियो गर्न चाहिँ मिलेन है, फोटो चाहिँ खिचेँ। अनि यहाँ माथि चाहिँ कुनै चियाबारी कटेज छ, यहाँ कफी सफी पिएर जाँदा पनि हुन्छ है, चट्टसँग ल्याउनु भने यस्तो राम्रो छ हाम्रो इलाम चाहिँ। अनि यो फुलहरू चाहिँ पछि फुल्छ कि, पिङ्क कलरको व्हाइट कलरकोहरू फुल्छ, यसरी मजाले जोगाउनु भएको रहेछ क्या नेटहरू लगाएर।
इलाममा ट्याक्कसँगले यहाँनिर इलाम चियाबारी कटेजमा म चाहिँ बिहान बिहान यहाँनिर कफी पिउँदैछु, ब्ल्याक कफी, मर्निङ वकबाट फर्केर। हजुरहरू पनि इलाम घुम्न आउनु होला। टक्कसँगले यसो डाँडामा चियाबारी कटेजमा बसेर त्यहाँ पर भ्यू टावर हो इलामको होइन, चियाबारीलाई निहाल्दै निहाल्दै चियाको चुस्की लिन सक्नुहुन्छ है। इलामको चिया त संसारभरि नै फेमस छ है। इलामको चिया पिउनलाई इलाम आउनु होला। अब चाहिँ भने म घर फर्किँदैछु, घर कञ्चनजङ्घा होटल फर्किँदैछु। यहाँ माथि लप डाँडा छ, म लप डाँडा पनि आएँ साथीहरू। यो माथिको डाँडा चाहिँ लप डाँडा हो, तर म यहाँ जाँदिनँ किनभने लभरै छैन अरे क्या, लभरको खबरै छैन। लप डाँडा जाँदिनँ, अब सिधै सिधै घर जान्छु। आज चाहिँ त्यहाँबाट इलामबाट इलामको मायालाई गालेर फर्किँदैछु साथीहरू, आफ्नो ठाउँ होइन, माया लाग्छ। इलामले सम्झायो हाम्रो रोशन दाइको गीत, ओहो यति धेरै राम्रो लाग्छ मलाई। इलाममा त जहिले पनि त्यो याद आउँछ क्या। माया इलामले सम्झायो, माया इलामले सम्झायो, माया। यो त यस्तो राम्रो हुन्छ भोलि पर्सि हरियाली हुँदाखेरि त, ओहो कुरै नगरौँ। यहाँ तल बस स्ट्यान्ड छ इलामको हो, बसहरू कता कता जानुको लागि बस स्ट्यान्ड। यहाँबाट टक्कै झर्नु भयो भने हुन्छ। ओह्रालो तल बजारबाट आउने पनि ठाउँ छ। अब चाहिँ म सरसर जान्छु साथीहरू, यस्तै छ अब होइन। इलाममा त अझै कति छ राम्रो ठाउँहरू त, तर अब आजलाई चाहिँ भन्दैछु म चाहिँ यतिमै मेरो भिडियोलाई एन्ड गर्न जान आँटिरहेको छु भन्दा पनि यहाँ साह्रै दामी छ, यहाँ देख्न सक्नुहुन्छ। यतिको पसिना चाहिँ बगाउनुपर्छ साथी हो।
बाँच्नको लागि हाँस्नु पर्यो। हाँस्नुको लागि के गर्नु पर्यो? खुसी हुनु पर्यो। खुसी हुनुको लागि के गर्नु पर्यो त भन्दाखेरि हेल्थ राम्रो हुनु पर्यो होइन। अनि त्यसै कारणले दामी स्वेटिङ पनि भयो, मजा आयो आजको मर्निङ वक इलाममा है। अनि चाहिँ स्यासै भएर मैले के भने चाहिँ बाँच्नलाई हाँस्नु पर्यो, हाँस्नलाई खुसी हुनु पर्यो। खुसी हुनलाई के गर्नु पर्यो त भन्दा स्वास्थ्य राम्रो हुनु पर्यो। मर्निङ खुसी हुनु पर्यो। त्यसको लागि चाहिँ हेल्थ राम्रो हुनु पर्यो। हेल्थ राम्रो हुनुलाई के गर्नु पर्यो त भन्दा यसरी हिँड्नु पर्यो। बिहान बिहान उठेर बिहानको हावा खानु पर्यो है। स्किनको लागि पनि राम्रो, हेल्थको लागि पनि राम्रो। अनि बाँचिन्जेल चाहिँ हाँस्नु अरे क्या, जति हाँसिन्छ त्यति नै बाँचिन्छ। दाँत हुन्जेल हाँस्नु भन्छ नि, दाँत हुन्जेल हाँस्नु पर्यो अरे क्या, संसारै उज्यालो हुन्छ। मान्छे नै उज्यालो, झन् हाँस्दा त संसार कस्तो हुन्छ होला होइन। तर मान्छे उज्यालो नभए पनि कालै भए पनि हाँस्दाखेरि कति राम्रो देखिन्छ। अनि त्यसै कारणले वर्णको कुरा गरेको होइन, बाँचिन्जेल हाँस्नुहोस्, हाँस्नुपर्छ है। संसारै उज्यालो हुन्छ हाँस्दाखेरि। हाँस्दाखेरि संसार उज्यालो हुनलाई दाँत हुन्जेल त मजाले हाँस्नुपर्छ होइन। सबै उज्यालो हुन्छ, सबै खुसी हुनुहुन्छ, संसार उज्यालो हुन्छ भने नि मैले हाँस्दाखेरि। अब दाँत हुन्जेल हाँस्नुपर्छ किन भनेको भने पछि दाँत सबै झरेपछि त भित्र ओढार कालो त देख्छ। त्यसै कारणले अहिले नै हाँस्न सुरु गर्नुहोस्, आजैदेखि हाँस्नुहोस्, अहिलेदेखि नै हाँस्नुहोस् है। बाँचिन्जेल हाँस्नुहोस्, हाँस्यो भने बाँचिन्छ है त।
यो चाहिँ कञ्चनजङ्घा होटल है साथीहरू, माथि ध्वजाहरू लगाएको छ ल, नारायणथान रोडमा कञ्चनजङ्घा होटल है, नबिर्सनु होला नि फेरि।
फुलहरू चाहिँ तलदेखि यति दामी रहेछ कि सगुनको घरमा, तल पनि छ हो। ठ्याक्कै मर्निङ वाकबाट आउँदै गर्दा चाहिँ मैले भेटेँ। र त बाहिर उयोहरू बनाइरहेछ, हेर्नु त कस्तो राम्रो फुल। वाउ।
ए खङ्खमङ्ग गरेकै छैन
सगुन चाहिँ, सगुनलाई अचानक भेटेको मैले। मदनहरू छक्कै पर्छ होला।
गलेर ए हेर्ने साध्यै छैन।
किचन रहेछ।
लामो पढाएको नि त 2 दिन 3 दिन।
यहाँबाट यो चाहिँ नारायण थान हो है साथीहरू, इलामको।
यसै छ बरु। ए योभन्दा धेर थियो उतापट्टि,
वा यस्तो दामी, यो कलर चाहिँ एक्स्ट्रा रहेछ हौ।
योभन्दा धेर थियो उतापट्टि।
हो। आहा।
सक्यो तर मेरो पसिना हो।
त्यही भएर म चाहिँ अब इलाममै बनेको यो दुनट र दुध, हाम्रो इलामको दुधसँग चाहिँ इलामको दुनट खान आँटिरहेको छु। ब्रेकफास्ट चट्टसँगले खाजा पसीकोमा इलाममा छु। यहाँ दुनट, हाम्रो इलामको यो दुनट हामी उहिले नै खान्थ्यौँ क्या। अनि हाम्रो ठाउँको कस्तो चाहिँ मिठो हुन्छ दुनट, कस्तो मिठो बास्ना छ। अनि यो चाहिँ दुध इलामको अर्ग्यानिक, प्याकेटको होइन, गाईको दुध। क्या मिठो। अब चाहिँ दुनट खाँदैछु है त। दामी रहेछ, क्रिमवाला। अहिले चाहिँ म इलाममा छु, पसीको घरमा आइपुगेँ हो हिजो बेलुका। अन्त चाहिँ यहाँ ब्रेकफास्ट गर्दैछु, दुनट र दुध खाँदैछु हो। कस्तो मिठो। यसरी चाट्ने हामी सानोमा क्रिम। कस्तो मिठो इलामको दुनट।
अमरले बिहान चाहिँ के गरेको अरे अमर? यो
चिकन रोस्ट.
चिकन रोस्ट गर्दैछ मेरो भाइले। अमरले चाहिँ देखेन। अस्ति चाहिँ वाङदी पासाङ दावा र दावा चाहिँ बेलुका आएछ कि हाम्रोमा, नानीहरूको बर्थडेको दिन क्या हो अस्ति।
हजुर।
लोकल चिकनहरू नि यो चाहिँ। हाम्रो भाइको डाइट हेर्नु ल, जिम 2.5 घन्टा जिम गरेर आउँछ हो। जिमको नाम के अरे भाइ? अक्सिजन। म अक्सिजन फिटनेस इलाम। अनि उसको डाइट चाहिँ बेलुकाको यस्तो छ। फेरि न्युट्रेललाई चाहिँ यसरी खानुपर्छ है खासमा। यो चाहिँ मैले फर्स्ट टाइम देखेको।
चिल्लो हुँदैन।
अनि अन्डा चाहिँ आउनै बाँकी छ अरे फेरि। अनि उसले त चाम्बामा पनि पुरा हनीहरू ड्राई फ्रुट्सहरूको पाउडर बनाएर त्यस्तोहरू हालेर खाँदछ नि त डाइट पनि है।
बिहान बनाउनु गाह्रो छ नि।
ज्यान बनाउनु गाह्रो छ हाम्रो त, त्यस्तै बनिन्छ है पछि।
त्यस्तो केही खानु पर्दैन नि।
यस्तो ज्यान बनाउनु मान्छेले खोइ कति खान्छ नि है।
लास्ट यसो गर्यो।
ओइ यहाँ सुन्न, हाम्रो ज्यान बनाउनु कति खान्छ तर बनिँदैन त कसैको त।
बेला
दुई हाम्रो भाइको अन्डा है, अन्डा बोइल्ड एग।
यतिको मात्रै।